6000 पर्यो। 6000को सनफ्लावर पिसेर त्यसलाई ग्राइन्डिङ गरेर 250मा बेच्ने को होला र? को होला र? लाटो हिसाबमा पनि हामीले के थाहा छ भने त्यसमा मिसावट छ। लाटो हिसाब पैसाकै हिसाबले हेरे पनि ल तपाईँहरूले यो कुरा होइन भनेर होइन भन्नुहोस् सनफ्लावरको कुरामा। त्यही कारणले अब तोरीको तेल हेर्नुहोस् त, अहिले तोरी त्यो गेडा किन्नु पऱ्यो भने अहिले हामीले चाहिँ 200 माना पर्छ, माना किलो पनि होइन। अब त्यो 200 रुपियाँ माना पर्ने तोरी पिनेर त्यसको तपाईँहरू रेसिड्युज भन्छ, त्यो बच्छ, त्यो तेल निस्किने जम्मा 60% निस्किन्छ, 40% त पिना भएर जान्छ। भनेपछि त्यो पनि भ्याउँदैन। अर्डर पैसाकै हिसाब मात्र गरे पनि त्यसमा चाहिँ मिसावट गरेको छ भनेर भन्न सकिन्छ। अनि के मिसाइएको हो भनेर तपाईँलाई भनिरहँदाखेरि त्यसमा अधिकतम रूपमा भुसको तेल मिसाउँछ, भुसको अनि घाँसको, विभिन्न घाँसको तेल मिसाउँदा मान्छे त मर्दैन, खाना खाँदा केही त हुँदैन, ज्यानलाई जोखिम त हुँदैन, तर पैसामा बेपत्ता ठग्यो, यसरी ठगिरहेछ। त्यो कारणले तपाईँलाई अब टेस्ट गरेर खाने गर्नुहोस् क्या। टेस्ट गरेर खाने भनेको मैले अघि भने एक चम्चा दडुन्जेल त्यो सुक्खै हुन्जेल चाहिँ टेस्ट गरेर हेर्ने। सनफ्लावर हो भने सनफ्लावरकै गन्ध आउनु पऱ्यो, के अरे तोरीको तेल भने तोरीकै तेल गन्ध आउनु पऱ्यो, वनस्पति हो भने वनस्पतिको गन्ध आउनुपर्छ। पहिले चिउरीको घिउ हुन्थ्यो, आज त्यो त भएन। अब तपाईँहरूलाई धेरै यति कुरा गरेँ, धेरै कुरा छ तपाईँहरूसँग, मैले भन्नुपर्ने धेरै कुरा छ, समय हुँदैन। अब मेयर साहबलाई पनि हतार हुन्छ, सिडिओ साहबलाई झनै हतार छ। त्यो कारणले मैले तपाईँहरूलाई यति कुरा गरेँ। अनि अर्को कुरा अब अन्तमा मैले यति भनिसकेपछि अब हामी के गर्ने त ल भन्नुहोस् त। मैले त तरिका पनि सिकाउँदै आएँ, अब केही लागेन। त्यसो गलत वस्तु बेच्ने व्यापारीहरूको विरोधमा तपाईँहरू के गर्ने ल भन्नुहोस् त। अब भन्नुहोस्, उनीहरूसँग तपाईँको मुखामुख नगर्नुहोस्। तपाईँसँग नेपाल सरकारले राम्रो एउटा उपाय दिइराखेको छ, के होला थाहा छ? गुनासो गर्ने, उजुरी गर्ने, भाइले भने जस्तो उजुरी गर्ने। अनि कहाँ गर्ने भनेर उहाँले भन्नुभयो है। कारवाही भनेको त पछि हो, त्यो हामीले गर्ने होइन, नियमन निकायले गर्ने हो। नियमन निकायले प्रमाण चाहिन्छ, प्रमाण बिना कारवाही गर्दैन। त्यही कारणले मैले तपाईँलाई एउटा उजुरी गर्ने बानी तपाईँहरूले अब गर्नु पर्यो, बानी गर्नु पर्यो, या त गुनासो या त उजुरी। अब कति नम्बरमा गर्ने, कहाँ गर्ने? तपाईँको घरको कोठामा बसेर मोबाइल चलाएर त्यो टिकटकमा त हेर्ने काम गर्नु हुँदैन के, फेसबुकमा त हेर्ने काम गर्नु, त्यो मोबाइललाई पनि सदुपयोग गर्नु जानु पर्यो। तपाईँले के गर्नु पर्यो? सरकारले तपाईँलाई एउटा नम्बर दिएको छ, हेलो सरकार, यो भनेको थाहा छ कि छैन? तपाईँले सुन्नुभएको छ? हेलो सरकार थाहा छ? कति नम्बर थाहा छैन? 11 11, पछाडि बस्नेलाई ठिक भनेको। 11 11 नम्बर अर्थात् एक चारवटा एकमा डायल गर्ने। तपाईँले फोन पनि गर्न सक्नुहुन्छ, तपाईँले एसएमएस गर्न सक्नुहुन्छ, तपाईँले मेसेन्जर पठाउन सक्नुहुन्छ, तपाईँले भिडियो पठाउन सक्नुहुन्छ, तपाईँले फोटो पठाउन सक्नुहुन्छ। आफूलाई परेको भिरमर्का लेखेर प्रमाण त्यसैमा फोटो भिडियो राखेर त्यसमा चाहिँ डायल गर्ने। अनि डायल गरिसकेपछि तपाईँलाई एउटा ओटिपी नम्बर आउँछ, त्यो ओटिपी नम्बर तपाईँलाई सुरक्षित राख्ने। उसले नै भन्छ यो सुरक्षित राख्ने कि नराख्ने भने तपाईँले राख्ने भन्नुपर्छ। राखिसकेपछि त्यो ओटिपी नम्बर तपाईँ कहाँ सुरक्षित राखेपछि तपाईँको त्यो गुनासो प्रधानमन्त्री कार्यालयमा, नेपाल सरकारको उच्चतम निकाय भनेको प्रधानमन्त्री हो अहिले होइन, प्रधानमन्त्रीकोमा त्यो गुनासो पुग्छ। अनि प्रधानमन्त्रीका केही नभए पनि 4-5 जना सचिव त्यहाँ हुन्छ, उपसचिव सहसचिव थुप्रै हुन्छ, उनीहरूले यो गुनासो व्यवस्थापन गर्छ। तपाईँले गरेको उजुरी कार्यान्वयन भयो भनेर खबर पनि आउँछ। अनि खबर आएन भने तपाईँ फेरि त्यही ओटिपी नम्बर राखेर तपाईँले के गर्नु पर्यो, मेरो उजुरी के भयो भनेर तपाईँ फेरि सोधिरहने, घरिघरि सोधिरहने। घरमा हामी परिवारमा कचकच गर्छौँ नि, के भयो के भयो भनेर, त्यसरी नै के भयो के भयो भनेर हामी कचकच गरिरहने। अनि उसले चाहिँ भन्छ तपाईँको उजुरी व्यवस्थापन भइसक्यो, तपाईँको उजुरी यस्तो भयो, तपाईँको उजुरीमा यसै कार्य भयो, यो मान्छेलाई यसै दण्ड भयो, सबै तपाईँलाई दिन्छ।
आयो नुन हल्लाको भरमा नखाने भनेर भन्ने हुन्छ, त्यो चाहिँ हल्लामा नबस्नुहोस्, तपाईँ आफै जागरुक हुनुहोस्। तपाईँको जागरुकताले समाज जागृत हुन्छ।
थाइराइडको रोगी बढाएर सर, हजुर, थाइराइडको रोगी बढाएर भन्छ त आइरन।
ए अँ
बढी खाएर।
होइन, आयो नुन बढी खाएर थाइरोइड हुँदैन। हाकिम साहब, आयो नुन खाएर थाइरोइड बढी हुँदैन है। यतापट्टि अब सालसिंह हाकिम साहेबै भएकोले मैले नबोले। आयो नुन खाएर थाइरोइड हुँदैन र हुँदैन भन्ने कुरा स्वास्थ्य मन्त्रालयले रेकर्डमै देखाएको छ। आजसम्म नेपालमा कुनै पनि 3 करोड नेपालीलाई कसैलाई पनि थाइरोइड भएको छैन, यो रेकर्डै हो, यो तपाईँहरूले बुझिराख्नुहोस्। अनि आयोडिनको अभावले हुने कुरा के हो भने त्यो थाइरोइड हो। यदि कसैले आयोडिन खान, आयो नुन खान भने थाइरोइड हुन्छ, किनभने नुनमा आयोडिन मिसिएको हुन्छ, त्यो आयोडिन अत्यन्त आवश्यक हुन्छ, त्यो खान भने हामीलाई थाइरोइड हुन्छ र अन्य जटिल समस्याहरू हुन्छ। अझ महिलाहरूलाई गर्भपतनका समस्या देखिन्छ, पेट सम्बन्धी समस्या देखिन्छ, कण्ठ सम्बन्धी समस्याहरू देखिन्छ। त्यो कारणले त्यो हल्लामा लाग्नु हुँदैन। अनि आयोडिन बढी खा भन्ने मात्रै हाइपो हुने हो। अब नेपालमा त्यो रोगै छैन अहिलेसम्म, त्यो कारणले म त्यतापट्टि जाँदै जान्न। यति मैले तपाईँहरूलाई भने, तपाईँहरू जागरुक हुनुहोस् र जागरुक तपाईँहरू भएपछि समाज जागरुक हुन्छ, समाज जागरुक भएपछि मेयर साहब बन्नुहुन्छ, होइन, मन्त्री बन्नुहुन्छ। त्यो कारणले तपाईँहरू जागरुक हुनुहोस्। यही नै मेरो शुभकामनासहित म बिदा हुन्छु। हस्, नमस्ते।
कतिपय विषयहरू सिडिओ अफिससँग सम्बन्धित छन्, कतिपय विषयहरू नगरपालिका स्थानीय सरकारसँग सम्बन्धित विषय छन्, कतिपय विषयहरू उपभोक्ता, हामी उपभोक्ता सबै सरोकारवाला सबैसँग सम्बन्धित विषयहरू छन्। र यो उपभोक्ता अधिकार भन्ने कुरा उपभोक्ता आफै, हामी आफै पनि सचेत हुनुपर्ने जरुरी छ र नियमन निकायले पनि कहीँ कतै त्यस्तो अनियमितता भएको छ भने हामी नियमन निकायबाट पनि अनुगमन गरेर त्यसको कानुनी दायरामा ल्याउने काम हामी गर्छौँ। र अब यो यहाँहरू सबैले अघि धेरै सुझाव स्वरूप धेरै कुराहरू दिनुभएको छ, ती कुराहरूलाई मैले सरसर्ती नोट गरेको छु। अब धेरै कुराहरू मैले यहाँ समक्ष धेरै गरिनँ र विशेष गरेर अब यो बजार अनुगमनको विषय हाम्रो पत्रकारज्यूले अघि उठाउनु भएको छ। मन्त्रालयबाट पनि हामीलाई चाहिँ तत्काल अनुगमन गर्नु भनेर निर्देशन आएको छ, सामाजिक सञ्जालमा पनि आएको छ होइन। आकस्मिक अनुगमन गरी त्यसलाई अब कहीँ कमी कमजोरी भएको छ भने कारबाही गर्नु भन्ने खालको परिपत्र गृह मन्त्रालयबाट आएको छ र त्यो परिपत्रलाई हामीले मध्यनजर गरेर सबै अध्ययन गरेर हामीले पालिकाहरूमा पनि त्यो कुराहरू जानकारी गराएका छौँ। अब विशेष गरेर यो अनुगमनको मुख्य जिम्मेवारी चाहिँ स्थानीय सरकारमा उपप्रमुखज्यूको संयोजकत्वमा त्यो समिति हुन्छ। म लामो समय स्थानीय तहमा बसेर पनि काम गरेँ र अहिले अब यो सबै कुराहरू चाहिँ केन्द्रबाट हेर्न सम्भव छैन भन्ने हिसाबले जुन सरकारले एउटा नेपाल सरकारले परिकल्पना गरेर सङ्घीय संरचना बनाएको छ, सबै सङ्घ प्रदेश स्थानीय तहको आफ्नो आफ्नो संरचना छ, त्यही अनुसारका हामीले काम गर्छौँ र काम गर्ने सिलसिलामा अनुगमन गर्ने सिलसिलामा लगायत अन्य कामहरू गर्ने सिलसिलामा पनि हामी आम नागरिकको लागि र यो जिल्लाको लागि नै काम गर्छौँ। आम नागरिकको हकहितको लागि र जिल्लाको हकहितको लागि यहाँको विकास निर्माणदेखि लिएर अन्य उपभोक्ताका अधिकारका विषयहरूमा रहेर काम गर्छौँ र सहकार्य तिनै तहको बिचको सहकार्य गरेर हामीले काम गर्न सक्यौँ भने अझ यो अनुगमन पनि प्रभावकारी हुन्छ र अझ बढी अब यसबाट हामीले लाभ लिन सक्छौँ भन्ने मैले महसुस गरेको छु। त्यो अनुसार हामी आगामी कार्यक्रममा पनि त्यसै अनुसार तिनै तहसँग समन्वय गरेर काम गर्नेछौँ। त्यो कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। र अरू कुराहरू टेक्निकल्ली हाम्रो विज्ञ सरले प्र्याक्टिकल्ली कसरी चाहिँ अब हामीले खाने दिनदिनै बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म हामीले खाने खानेकुराहरूमा फलफुल लगायत अन्य खाद्य सामग्रीमा कसरी विषादी प्रयोग हुन्छ त्यो कुरा कसरी थाहा पाउने, थाहा पाइसकेपछि विषादी प्रयोग भएको थाहा पाइसकेपछि हामीले चाहिँ त्यसको उत्पादनदेखि लिएर बिक्री वितरणसम्मको विषयलाई हामीले चाहिँ कसरी त्यो उपभोक्ता आफै पनि कसरी सचेत हुने र सचेत भइसकेपछि त्यसको कानुनी उपचारको लागि कहाँ उजुरी गर्ने, कहाँ यो कुराहरू पुर्याउने भन्ने विषयमा पनि धेरै कुराहरू आएका छन्। त्यो विषयमा हामी सबै नियमन निकाय र उपभोक्ता हामी सबै मिलेर यस्ता खालका विकृतिहरूलाई अन्त्य गर्नु जरुरी छ। त्यसको लागि म प्रमुख जिल्ला अधिकारीको हैसियतले र जिल्ला प्रशासनको कार्यालयको तर्फबाट यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र आगामी दिनमा हामी टिम मिलाएर हाम्रो उद्योग वाणिज्य कार्यालय का प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, त्यसै गरी पत्रकारज्यूहरू, उद्योग वाणिज्य सङ्घ, हामी सबै सरोकारवालाहरू यहाँ भएको हुँदाखेरि हामी एउटा समन्वय र सहकार्य गरेर यस्ता खालका विकृति अन्त्यको लागि हामी लागि पर्नेछौँ। त्यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहेँ। र योभन्दा पहिले म अगाडि एउटा कार्यक्रम यो पशु सेवा कार्यालयले आयोजना गरेको कार्यक्रममा उपस्थित भएको थिएँ र त्यहाँ अहिले पछिल्लो समयमा बर्ड फ्लूको बिगबिगी आएको छ र यसलाई कसरी नियन्त्रण गर्ने भनेर हिजो मैले एउटा बैठक हामीले आयोजना गरेका थियौँ र त्यहाँ धेरै कुराहरू छलफल पनि भयो र हामीले निरीक्षण, आकस्मिक निरीक्षण, हाम्रो जिल्ला भनेको हामी सबैलाई थाहा छ, धेरै जिल्लाहरूसँग जोडिएको, सिमाना जोडिएको र विशेष गरेर अब यो हाइवे चाहिँ काठमाडौँ, डाइरेक्ट काठमाडौँसँगको एक्सेस भएको जिल्ला हुँदाखेरि धेरै सवारी आगमन गमनहरू हुने, अनि त्यसै गरेर सामग्रीहरू धेरै भित्रिने, अब मासुजन्यदेखि लिएर अन्य सामग्रीहरू भित्रिने एउटा जिल्ला भएको हुँदाखेरि अब सीमा नाकामै हामीले चाहिँ बढी कडाइ गर्नुपर्छ ताकि यो बर्ड फ्लू हाम्रो जिल्लामा प्रवेश गर्न नसकोस् भनेर हामीले चाहिँ त्यसै अनुसारको तयारी गरेर आज मैले त्यहाँको पशु सेवाको प्रमुखज्यूलाई भनेर पालिकाहरूको सबै त्यहाँको पशु शाखाको प्रमुखहरूलाई बोलाएर एक दिन दिवसीय ओरिएन्टेसन कार्यक्रम गर्न अहिले त्यहाँ चलिरहेको छ। त्यो हिसाबले पनि हाम्रो तयारी चाहिँ अब हामी यो विषयमा यहाँहरू सबैको सहयोग, सल्लाह, सुझावहरू जरुरी छ र हाम्रो जिल्लामा पनि धेरै उत्पादन हुन्छ। यहाँको मासुजन्य कुखुराहरूदेखि लिएर होइन मासुजन्य उत्पादन हुन्छ, अन्डाहरू उत्पादन हुन्छ। यो यहाँ उत्पादन भएकोमा हाम्रो समस्या छैन, तर बाहिरबाट आउने जुन चाहिँ मासुजन्य पदार्थ, कुखुराको मासुदेखि लिएर अन्डाहरू आउँछ होइन, त्यसमा चाहिँ अब अझ बढी हामीले त्यसको गुणस्तरको कुराहरू चेक जाँच गर्नुपर्छ भनेर त्यो अनुसारको तयारी गरेर कार्यक्रम सुरु गरेका छौँ। यो विषयमा पनि अब यहाँहरू सबैको सहयोग, सल्लाह, सुझाव जरुरी छ भन्न चाहन्छु र विशेष गरेर यो फोरम मार्फत मैले स्थानीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यो विषयमा हामी लागौँ, किनभने यो हामीले बर्ड फ्लू भन्ने बित्तिकै यस्ता खालका फ्लूहरू धेरै आउँछन्। कोरोनाबाट पनि हामी धेरै प्रभावित भइयो। यस्ता खालका विभिन्न समयमा विभिन्न खालका भाइरसहरू आउँछन्। यो भाइरसले चाहिँ कसले कति असर गर्छ भन्ने एउटा लिमिटेसन हुँदो रहेछ। अघि त्यहाँ हाम्रो पशुको विज्ञले भन्नुभएको जस्तो, पशु सेवाको विज्ञले भन्नुभएको अनुसार यस्तो खालको फ्लू आयो भने त्यो प्रभावित हुने 100 जनामा त्यो फ्लू लाग्यो भने 50 जनाको चाहिँ डेथै हुन्छ अरे। त्यो यति कोरोनामा पनि त्यस्तो उ थिएन, तर यो भनेको एकदमै खतरनाक कुरा रहेछ। त्यो भएको हुँदाखेरि अब पकाएर खाँदाखेरि चाहिँ त्यो नलाग्ने, तर त्यसको चाहिँ उत्पादनदेखि लिएर बिक्री वितरण जुन प्रत्यक्ष संलग्न मासु काट्नेदेखि लिएर होइन जो प्रत्यक्ष संलग्न हुन्छ उहाँहरूलाई चाहिँ अझ बढी जोखिम हुँदो रहेछ। त्यो हिसाबले पनि अब हामीले यो बर्ड फ्लू नियन्त्रणको लागि यो तत्काल चाहिँ यस्तो खालको अभियान सचेतनामूलक कार्यक्रम अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यो अनुसार हामीले अगाडि बढाएका पनि छौँ। र अर्को कुरा मैले यहाँहरूलाई के निवेदन गरेँ भने अब खाद्यकै कुरा, उपभोक्ताको अधिकारको कुरा गर्दाखेरि हामीले पहिलो कुरा चाहिँ हामीले खानेकुराहरूमै बढी ध्यान दिनुपर्छ। त्यसपछि अन्य विषयहरूमा पनि अब विकास निर्माणका कामदेखि लिएर अरूको पनि कुराहरू त छ, तर पनि अब यसको जुन हाम्रो लामो एरिया करिब 86 किलोमिटर हाइवे पर्छ र हाइवेमा चाहिँ म यहाँ जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर आउनुभन्दा पहिला पनि मलाई धेरैजना विज्ञ सरहरूले फोन गरेर सुझाव दिनुभएको थियो। पहिले चाहिँ त्यहाँ हाइवेको खानाको गुणस्तर, त्यहाँको मूल्य सूचीको कुराहरू चाहिँ अनुगमन गरेर राम्रोसँग हेरिदिनु पर्यो भन्ने खालको कुरा गर्नुभएको थियो। त्यही अनुसार हामीले अब यो सघन अनुगमनलाई एउटा टिम बनाएर परिचालन गर्ने, यसलाई तीव्रता दिने भनेर त्यो अनुसारको कार्यक्रम पनि अगाडि बढाएका छौँ। त्यो कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। र अरू कुराहरू चाहिँ अब विपदको समय छ, मैले यो फोरम पाएको बेलामा दुईवटा कुरा चाहिँ अब महत्त्वपूर्ण कुरा अहिलेको समसामयिक र हामी उपभोक्तालाई भनेको हामी सबै यहाँका आम नागरिक, अब आउँदै गरेको बर्खा बर्सातको समय छ, मनसुन भर्खर सुरु भएको अवस्था छ। यहाँको भौगोलिक बनावट पनि नेपालको नक्साको प्रकृतिको हिमाल पहाड तराई सबै खालको एउटा मिसावट खालको भौगोलिक बनावट छ। त्यही अनुसारको हाम्रो विपदका पूर्व तयारी, त्यसै गरेर विपद एउटा त आउनै नदिनको लागि सचेतनामूलक कार्यक्रमदेखि लिएर हाम्रो पूर्व तयारीका कार्यक्रमहरू गर्नुपर्छ भने एउटा विपद आइहाल्यो भने अब विपदलाई त हामीले रोक्न सकिँदैन, तर हामीले पूर्व तयारी गर्दा गर्दै पनि विपद त आइहाल्छ। त्यो आइसकेपछि त्यसको खोज तथा राहत तत्काल रेस्पोन्सको लागि विभिन्न पालिकाहरूले पनि आफ्नो तयारी गरिरहेको अवस्था छ र जिल्ला स्तरमा पनि हाम्रो तयारी पूर्ण तयारी छ। र यो विषयमा आम नागरिक हामी चाहिँ सबैलाई जोखिम हुने हुँदाखेरि हामी सबैजना सचेत हुनुपर्छ र आफ्नो कम्युनिटीमा पनि यस्ता कुराहरू चाहिँ विपदबाट कसरी बच्ने, विपद आइहाल्यो भने कसरी बच्ने भन्ने कुराहरू चाहिँ सचेतना फैलाउनुपर्छ भन्ने मैले यहाँहरू समक्ष यो कुरा पनि निवेदन गरेँ। र यति भन्दै अब अरू कुराहरू अब जिल्ला प्रशासन कार्यालयको तर्फबाट अन्य तयारीका विषयमा पनि हामी जुटेका छौँ। त्यो विषयमा अब हामी आम यो जिल्लाको सम्पूर्ण सरोकारवालाज्यूहरू हामी सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने आउँदै गरेको यो बर्सातको उसबाट हामीलाई कुनै पनि विपत्ति आउने छैन यो जिल्लामा। र विशेष गरेर हाइवेमा चाहिँ हाम्रो टिम ठाउँ ठाउँमा जोखिमयुक्त एरियामा हाम्रो टिम ठाउँ ठाउँमा हामीले परिचालन गरेका छौँ, स्ट्यान्ड बाई राखेका छौँ। त्यो कुरा पनि मैले निवेदन गर्न चाहेँ। र यति भन्दै अब जुन साल्टेनिङबाट आउनुभएको सरले नुनको कुरा गर्नुभएको छ, यसको प्रयोगको कुरा, विभिन्न बजारहरूमा अनियमित तरिकाले जुन मूल्य सूची नराखिकन बिक्री वितरण गर्ने कुराहरूदेखि लिएर खानाको विषयमा पनि त्यही खानाको क्वालिटीमा फरक फरक मूल्य राखेर बिक्री गर्ने, मूल्य सूची एउटा हुने, बजार के बिक्री वितरण अर्कै तरिकाले हुने भन्ने खालका कुराहरू पनि आएका छन्। यहाँहरूले धेरै कुराहरू सुझाव स्वरूप यो छोटो बसाइमा धेरै सुझाव स्वरूप यहाँहरूबाट दिनुभएका कुराहरूमा हाम्रो ध्यान आकर्षण भएको छ। आगामी दिनमा पनि हामी त्यही अनुसार यस्ता खालका कार्यक्रमलाई अझ बढी अब यो कालोबजारी कहीँ कतैबाट भएको छ भने त्यसको पनि अन्त्यको लागि जिल्ला प्रशासन कार्यालयको तर्फबाट मैले यहाँहरू समक्ष यो कुरा निवेदन गर्न चाहेँ। अब त्यही कहीँ कतै भएको छ भने यहाँहरूले पनि हामीले आफ्नै हिसाबले गर्ने अनुगमन त गरि नै हाल्छौँ, तर पनि यहाँहरूले पनि कहीँ कतै त्यस्तो विकृति भएको छ, त्यस्तो अनियमितता भएको छ भने हामीलाई जानकारी गराइदिनु होला। अघि हेलो सरकारको कुरा पनि आएको छ। हेलो सरकार समक्ष पुग्न नपर्ने कुराहरू पनि यहीँबाट समाधान हुने कुराहरू पनि धेरै कुराहरू अब अघि स्थानीय सरकार यहाँहरूको नजिकको घर दैलोमा स्थानीय सरकार छ, त्यहाँबाट पनि धेरै कुराहरू समाधान हुन्छन्। त्यसपछि अब जिल्ला सिडिओ अफिस यहाँ छ, हामीसँग नजिकै छ, यहाँबाट पनि धेरै कुराहरू समाधान हुन्छन्। र यहाँहरूलाई चाहिँ अझै बढी एक्सेस भएको 11 4टा 1 भएको हेलो सरकारमा पनि यहाँहरूले निवेदन गर्न सक्नुहुन्छ। यी विषयमा हामीले उजुरी कहाँ गर्ने त भन्ने कुराहरू पनि कहिलेकाहीँ हामीलाई कन्फ्युज हुन्छ। त्यो विषयमा पनि यहाँहरू त जागरुक हुनुहुन्छ नै। आज धेरै कुराहरू हामीले सिकेका छौँ र यो सिकेका कुराहरूलाई हामीले थाहा पाएका कुराहरू ज्ञान बाँड्ने भन्छ। यी कुराहरूलाई चाहिँ आफ्नो आफ्नो लेभलबाट स्थानीय स्तरमा यो सचेतना पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा विशेष गरेर हाम्रो पत्रकार महासङ्घका सभापतिज्यू यहीँ हुनुहुन्छ। पत्रकारज्यूहरूले पनि अब यस्तो खालका सचेतनामूलक कार्यक्रम पुर्याउनको लागि विभिन्न सञ्चार माध्यमबाट सचेतना फैलाउनको लागि पनि उहाँहरूको ठुलो भूमिका हुन्छ। सम्पूर्ण यहाँ मिडियाकर्मीहरू मार्फत पनि यो सूचना स्थानीय स्तरसम्म पुगोस् भन्ने मैले यहाँहरू समक्ष हार्दिक अनुरोध पनि गर्न चाहेँ। र यति भन्दै अरू अन्य बसाइमा अरू विषयहरूमा पनि धेरै कुराहरू यहाँहरू समक्ष बसेर सल्लाह गर्नुपर्ने, यहाँहरूको सुझाव लिएर काम गर्नुपर्ने अवस्था छ। त्यही अनुसार आगामी दिनका कार्यक्रमहरू अगाडि बढाउनेछौँ। र यति भन्दै यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर यो अवसर प्रदान गर्नुभएकोमा नीलकण्ठ नगरपालिकाका प्रमुखज्यू लगायत उहाँको सिङ्गो टिम, त्यसै गरी राष्ट्रिय उपभोक्ता मञ्चका संयोजकज्यू लगायत उहाँको सिङ्गो टिम र सम्पूर्ण उपस्थित यो कार्यक्रममा सहभागी भएर यसरी यो कार्यक्रमलाई उच्च प्राथमिकता दिएर आउनुहुने हाम्रो केन्द्रको सम्पूर्ण टिमका पदाधिकारीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
प्रजातन्त्र आउने बित्तिकै 2048 सालमा कृषि मन्त्रीमा शैलजा आचार्य हुनुहुन्थ्यो। उहाँले पहिलो निर्णय नै के गराउनु भयो, मन्त्रीमा गएर मन्त्रीमा गइसकेपछि भनेदेखि जति पनि बाहिरबाट आयात हुने सामानहरू छन् त्यसको ल्याब टेस्ट गरेर मात्रै हुनुपर्छ भनेर निर्णय गर्दा उहाँको 1-1.5 महिनामा जाहिर गयो मान्छे। परिस्थिति बुझ्नुहोस्, योभन्दा मैले धेरै कुराहरू भन्दिनँ, जाहिरै गयो। अवस्था के रहेछ मैले यथार्थ कुरो भनेको, त्यस कारणले स्थिति त्यो छ हेर्नुहोस्। त्यसो भएर मूल सङ्ल्याउनको निमित्त मैले प्रेमलाल सरलाई भने, तपाईँ जवानी जिन्दगी यसमा बिताउनु भयो, प्रशिक्षक भएर हिँड्नु भएको छ, हामी साथ दिन्छौँ। मूल सङ्ल्याउन के के गर्नुपर्छ त? अब एउटा यो देखाएर त हामीले एउटा चारकोसे झाडीबाट दिशा मात्रै देखायो, के के गर्नुपर्छ त? तपाईँहरूको उपभोक्ता महासङ्घको उपभोक्ताको अधिकार कर्मी साथीहरू जिल्ला जिल्ला पनि हुनुहुन्छ, टोल टोलमा पनि हुनुहुन्छ, तपाईँ केन्द्रको नेतृत्व गरिरहनु भएको छ, के के छन् त त्यो चाहिँ उपाय आउनुहोस् न, बसेर सल्लाह गर्नु। प्रशिक्षकको रूपमा त यसै जाने मान्छेलाई हामी बोलाइहाल्छौँ। त्यस कारणले मूल सङ्ल्याउनु परिरहेको र मैले के अनुरोध पनि गरेँ यही मासबाट भनेदेखि तपाईँ र हामी मिलौँ मूल सङ्ल्याउनको निमित्त हरेक बोर्डरहरूमा जबसम्म आयात हुने सामानहरू हामी चाहिँ ल्याब टेस्ट गर्न सक्दैनौँ तबसम्म केही गर्न सक्दैनौँ। नगरपालिकाको अनुगमन, तपाईँ उपभोक्ता मञ्चका अधिकार कर्मीहरूको अनुगमन भने डेट एक्सपायर छ कि छैन भनेर कहिलेकाहीँ आकल र झोकल ठुलो दसैँ र सानो दसैँमा हेर्ने हो, त्योभन्दा अरू केही पनि छैन। आशा नगर्नुहोस्, हेर्नुहोस्, अलि ओपन कुरो खाले गर्नुपर्छ हेर्नुहोस्। त्यसैले हामीले एउटा सोच बोकेका थियौँ नगरपालिकाले, सबैभन्दा मान्छेको जिन्दगी ठुलो कुरो। र अहिले पनि हामी बिहान उठेका छौँ, ब्याडमिन्टन खेलेका छौँ, हिँडेका छौँ, डुलेका छौँ, पसिना निकालेका छौँ, कहिले साउना बाथ गएका छौँ, कहिले कहाँ गएका छौँ। यो सबै कुराहरू 20%मा पर्छ। एक्सर्साइज गर्नुपर्छ, दिनको अलिकति पसिना निकाल्नुपर्छ। 80% हाम्रो खानपिनमा भर पर्छ हेल्थको निमित्त। हिजोको चाहिँ हामीसित पसिना निकालेका छैनौँ, ओह्राली उकाली हिँडेका छैनौँ, अर्ग्यानिक चिज खाएको छैनौँ। यो कुरोलाई मध्यनजर राखेर मैले धेरै पटक भनेँ, यथार्थ पनि हो। अब नीलकण्ठलाई चाहिँ एग्रिकल्चरको हब बनाउनु पर्छ भनेर हामीले सोच्यौँ, तर हामी अभागी रहेछौँ। कोसिस गऱ्यौँ, ल्यायौँ र टोटल 14 वार्डलाई एग्रिकल्चरको हब बनाउनु। आज धादिङबाट धेरै तरकारी जान्छ, नाम आइरहेछ र हामी नीलकण्ठवासी या धादिङवासी हामी भाग्यमानी पनि छौँ। यो चाहिँ अर्थमा के अर्थमा छौँ भनेदेखि हामीले उत्पादन गरेका चिजहरू हाम्रा बजार नजिक छन्। हामी नारायणघाट जाउँ त्यही टाइम लाग्छ, काठमाडौँ जाउँ त्यही टाइम लाग्छ र पोखरा जाउँ हाम्रो त्यही टाइम लाग्छ। तर कृषकले उपयुक्त मूल्य पाइरहेको छैन, किनभने बिचौलियाले खाइरहेको छ। जो अघि चाहिँ 20 रुपियाँको यहाँ पर्ने चिजलाई 80 रुपियाँसम्म गयो भनेर त्यो सरकारले व्यवस्था गर्न सकेको छैन। अहिले एउटा सानो चाहिँ आँकुराले उतापट्टि चाहिँ न्यूनीकरण गरेर मात्रै त्यसलाई सफाइ गरेर मात्रै गर्ने भनेर नगरपालिकाले एउटा भवन बनाइदिएछ, हेफर इन्टरनेसनलले इक्विपमेन्टहरू दिएछ। अब हामी त्यहाँबाट तरकारीहरू वितरण गर्न थाल्छौँ र अहिले आँकुराले सुरुवात पनि गरेको छ। सबै त्यहाँ किनिदिन्छ, यो दिन खसीको मूल्य पाउने, यो दिन चाहिँ तरकारीको मूल्य पाउने भनेर उसले लिस्ट नै त्यहाँ टाँसेको छ। मैले पनि अहिले तरकारी त्यहीँबाट लिएर जाने गरेको छु काठमाडौँमा पनि। त्यहाँबाट सुरुवात भएको छ, न्यूनीकरण गरेको छ विषादीहरूलाई, फेरि टोटल अर्ग्यानिक होइन, यो पनि फेरि मिसअन्डरस्ट्यान्डिङ नहोस्। र मैले अर्को हामी अभागी रहेछौँ भनेर चाहिँ कहाँनिर कुरो गरेँ भनेदेखि टोटल नीलकण्ठलाई चाहिँ अर्ग्यानिक क्षेत्र बनाउने भनेर युएसएआइडीबाट 80 करोड रुपियाँ दामको हाम्रो एमयु भयो। एमयुको लेटरै हामीसित छ। अनि हामीले त्यसको 30% नगरपालिकाले हाल्ने, 80% चाहिँ कसले हाल्ने त भन्दाखेरि युएसएआइडी हाल्ने भनेर तपाईँहरूलाई जनतासित मेयर कार्यक्रममा होस्, अरू सार्वजनिक कार्यक्रममा होस्, सारा ठाउँमा हामीले भन्यौँ। अब हाम्रो यो वर्षबाट चाहिँ अर्ग्यानिक खेतीहरू सुरु हुन्छ, 80 करोड रुपियाँ दाम चाहिँ युएसएआइडीले दियो भनेर हामीले सार्वजनिक भन्यौँ। तर त्यो कार्यान्वयन खै त भन्दाखेरि अहिलेको राष्ट्रपति आइसकेपछि हाम्रो मात्रै होइन, सबैको चाहिँ के हो त भन्दाखेरि पैसा सबै काट्यो। अब हाम्रो उपाय भएन, 80 करोड हामीले शुद्ध हाल्दा करिब करिब 1 अरबको चाहिँ हाम्रो यो नगरपालिकाभित्र कृषकहरू टोल टोलमा गएर गर्थ्यौँ। यो अर्थमा मैले अभागी भनेको अर्ग्यानिक त्यतिखेर हामीले उत्पादन गर्न सकेनौँ हेर्नुहोस्। त्यसैले मैले अनुरोध गर्छु, अहिले हामी सबै सजग हुनुपर्छ। मलाई एउटा भन्न मन लागेको थिएन, म सामाजिक सञ्जालमा खेल्ने मान्छे होइन, म कहिले कमेन्ट गर्दिनँ, सायद आज पहिलोचोटि होला। आफ्नो टिओआर बुझ्नुपर्छ हरेक नागरिकले। तपाईँहरू एउटा चिज किन्न जानुहुन्छ, इभन नुहाउने साबुनै किन नहोस्, कुनै प्याकेटको चिजै किन नहोस्, तर म तपाईँहरूप्रति प्रश्न गर्छु अथवा मैप्रति पनि प्रश्न हो, यो डेट एक्सपायर भएको छ कि छैन भनेर हेर्ने गरेको छ कि छैन? ल अरू ठुला कुरा त गर्न सकेनौँ हामीले, यो डेट एक्सपायर भएको छ कि छैन भनेर कहिले कम्प्लेन गरेका छौँ? गरेका छौँ भने कतिजनाले गरेका छौँ? हात उठाएर भन्नुहोस् त, कहाँ गरेका छौँ? हो, त्यो कम्प्लेन कहाँ गरियो? सम्बन्धित ठाउँमा नगरपालिका गरेन भयो, वाणिज्यमा गरेन भयो, विशेष सिडिओ साहबलाई गरेने भयो भने किन कम्प्लेन गर्न डराउँछौँ हामी?
हाम्रो हेल्थमाथि नै, हाम्रो जिन्दगीमाथि नै खेलवाड भइरहेको छ भनेदेखि एउटा व्यापारी भाइ पर्यो, एउटा व्यापारी नाता पर्यो, एउटा व्यापारी आफ्नो पार्टीको कार्यकर्ता पर्यो भने किन कम्प्लेन गर्न डराउँछौँ? त्यो कमजोरी हाम्रो हो कि मैले तपाईँहरूलाई दोष लाउन खोजेको होइन। अब हामी बजारमा किन्न जाँदाखेरि त्यो हेर्ने कि नहेर्ने मिनिमम कुराहरू त्यो हेर्न सुरुवात गर्नु पर्यो भनेर मैले तपाईँहरूलाई अनुरोध गरेँ। दोस्रो कुरो, हामीले जम्मै राम्रा काम गरेका छौँ, म त्यसरी भन्दिनँ, हाम्रा नि कमी कमजोरी होला। हामीले पनि समयमा गएर त्यसको रिन्यू गरेको छ कि छैन, त्यसको डेट एक्सपायर भएको छ कि छैन भन्दा फुलपाती अरू दिन मात्रै हाम्रो जाने चलन छ। हामीले पनि आफूले आफूले सुध्रिनुपर्छ। तपाईँहरूलाई जाँदाखेरि के हुन्छ त भन्दाखेरि ठुलो मान्छे भएको मेरो हेर्ने दिँदैभरि इगो लिइदिन्छ भने डर हुन्छ। सरकार जाँदा त मसित को रिसाउँछ को रिसाउँदैन भनेर मैले चाहिँ मेरो मान्छे भनेर हुन्छ र जो कानुन अनुसार छ त्यो अनुसार गर्न सक्नु पर्यो। हामी सरकार पक्षका मान्छेहरू अथवा आधिकारिक मान्छेहरूले त्यति हिम्मत र त्यति चाहिँ हैसियत राख्नुपर्छ भनेपछि तपाईँलाई त्यो डर फिल हुन्छ भने नगरपालिकाको पनि उपप्रमुखको अध्यक्षतामा छ। र एकचोटि मैले तिनै पक्षलाई भने सिड सर, तिनटै नमिलिकन, तिनटै सरकार नमिलिकन केही पनि हुँदैन। प्रदेशको हाम्रो वाणिज्यको पर्नुभयो होइन चोडा साहब, तपाईँ प्रदेश अनुसार पर्नुभयो, हामी स्थानीय पऱ्यौँ, सिडिओ साहब सङ्घीय पर्नुभयो। ल एउटा निर्णय गरौँ न हामी आज यो हलबाट गरौँ आधिकारिक रूपमा, महिनाको एकचोटि अनुगमन गर्ने भनेर निर्णय गर्न सक्छौँ कि सक्दैनौँ हामी? ल महिनाको एकचोटि अनुगमन गर्ने हरेक पसल पसलमा भनेर सिडिओ साहबको अध्यक्षता हुन्छ होला र अनि त्यसपछि हामीले परिचालन गर्ने एउटा कुरो। दोस्रो कुरो के हो त भन्दाखेरि अनुगमन गर्ने दिन फिक्स नगर्ने, त्यो जाने मान्छेलाई मात्रै थाहा होस्, जो सिडिओ साहबले एउटा नेतृत्वमा पठाइदिनु पर्यो, को कहाँ गएको छ थाहा छैन। र अनि फेरि उपप्रमुख नै टक्रक्क गएर अनुगमन गर्न उभिने होइन, चिनिया मान्छे अनुगमन गर्न जाने होइन। अरू बरु त्यो दिनलाई ज्यालादारी दिएर भन्यो भने केही मान्छेहरूलाई चाहिँ एउटा रोस्टर बनाएर त्यो रिपोर्ट लिने हामीले वातावरण के बनाएको छौँ जो ऊ ग्राहक बनेर जाओस् भनेपछि हामीले गर्न सक्ने कुराहरूमा हामीले कन्जुसाइ नगरौँ होइन। होइन अब हाम्रो शिवजी गएर म त उपभोक्ता कर्मी हो, के अरे उसको अधिकार कर्मी हो भनेर जान थाल्नु भने छल्याङ छुलुङ गरिहाल्छ। र अनि हाम्रो एउटा अर्को कमजोरी छ, हामीले स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, जनताको बिचमा एउटा जनप्रतिनिधिले स्वीकार गर्नु। अहिलेसम्म हामीले आज यहाँ दिन के अरे आज चाहिँ हामीले यहाँ राख्नु पर्थ्यो, के राख्नु पर्थ्यो भनेदेखि अहिलेसम्म डेट एक्सपायर भएका, सडे गलेका, बेचेका होटेलदेखि लिएर सारा चिजहरू पसलहरूमा को कोले अहिलेसम्म त्यस्तो काम गरेका छन् भने लिस्ट प्रकाशित हामी गर्ने कि नगर्ने हो, त्यो पनि निर्णय गरौँ एउटा।
गरेपछि उसले असै फिल हुन्छ आफैलाई।
ओहो फलानुको सार्वजनिक रूपमा आयो त्यो पसलमा जान हुन्न भनेपछि उसको व्यापारै सिद्धिन्छ। त्यस कारणले पहिला सार्वजनिक सूचना गरौँ, एउटा निर्णय गरेर अब यस्तो प्रकृतिका बेच्नेदेखि लिएर भनेर 8-10 वटा जे क्राइटेरिया छन् त्यसलाई चाहिँ सार्वजनिक रूपमा त्यस्तो फेला पारेको खण्डमा कारवाही गरिनेछ। कारवाही मात्रै होइन, सार्वजनिक रूपमा नै यसरी जसरी सूचना प्रकाशित गरेको थियो ती व्यापारीहरूको नाउँ चाहिँ हामी चाहिँ सार्वजनिक रूपमा प्रकाशन गर्छौँ भन्ने हाम्रो हिम्मत छ कि छैन? त्यसले न्यूनीकरण हुन्छ कि हुँदैन भनेर यस्तो किसिमको मोडल जबसम्म हामी ल्याउन सक्दैनौँ। अनि यसो गयो दुई चारवटा चामल सामल गऱ्यो, यताउता गऱ्यो, अनि हामी जस्तै राजनीतिक मान्छेलाई लौडे सिडिओ साहब भनिदिनु पऱ्यो यार, बर्बाद पर्थ्यो त मेरो मान्छे भन्ने, म पनि भन्ने, अर्को नि भन्ने, सके सिंहदरबारतिरबाट तिर घन्टी आउन नि सक्छ। के अर्थमा घन्टी आउन सक्छ भने के अर्थमा फेरि त्यो कुरो एक्सेप्ट गर्नुहुन्न मलाई थाहा छ, किनभने स्थानीय निकायमा हाम्रो सिडिओ साहब धेरै बस्नु भएको छ, प्रशासनिक रूपमा दक्ष हुनुहुन्छ, त्यो कुरो म अलरेडी कन्भिन्स छु। एउटाको हिजोको एउटा सामाजिक सञ्जालको कुरो निकालेँ मैले, एससीको परीक्षामा के के भएछ अरे सुन्नुहोस् है, एससीको परीक्षामा के के भएछ अरे, त्यो परीक्षा बोर्डले लिने कुरो नगरपालिकासित सम्बन्धै छैन, पहिलो कुरो बुझ्नुहोस्। अनि मेयर साहब तपाईँलाई लाज पनि लजाउँदैन अरे भने मैले कलमै छोपे छैन, मेरो अधिकार क्षेत्रभित्रैमा छैन। अब त्यो लेख्नेलाई लजाउनु पर्ने हो कि मलाई लजाउनु पर्ने हो, मैले यति मात्रै भने। त्यस कारणले यसरी नबुझिकन नजानिकन र कहिलेकाहीँ के हुन्छ भने प्रहरी कार्यालयमा लिएर गएर देवानी मुद्दाको दर्ता गरिदिए भने हुन्छ नि, मिल्छ त? मिल्दैन। फौजदारी सम्बन्धी हो नि, जग्गा लेनदेन हुन्छ, प्रहरी कार्यालय मुद्दा दर्ता गर्दैन भनेर पनि हामीलाई पार लाउन आउँछ। यस्ता कुरामा हामीले पनि शीर्ष साहबलाई भन्नु हुँदैन, बरु सहयोग गर्ने वातावरण सिर्जना गर्नुपर्छ। को आफ्नो को अर्का हो। र सबैभन्दा ठुलो कुरो के हो आदरणीय दाजुभाइ दिदीबहिनी भनेदेखि आफै सचेत हुनु चाहिँ ठुलो कुरो हो है। अब हामी जाँदाखेरि हत्तन पत्तो त्यो फुजीको के फुजीको स्याउ भन्छ होइन, फुजीको स्याउ भनेर खाने कि नखाने त? अलिकति कोरेर हेर्नुहोस्। अथवा त्यही स्याउको बिहा खान हुन्छ हुँदैन? फेरि हामी खान्छौँ खाँदैन? मैले सोधेँ, त्यो बिहा खान हुन्छ हुँदैन? बिहा खान हुँदैन। मैले बुझेँ त्यो बिहाले अर्को असर गर्छ। त्यो भएर आफै बाँचे संसार देख्न पाइन्छ। सबैभन्दा ठुलो कुरो आफै हो। हेर्नुहोस्, मान्छेले सबैभन्दा प्यारो आफ्नो बच्चालाई ठान्छन्, तर तपाईँको बच्चा तपाईँको काखमा रहिरहँदाखेरि एकैचोटि दुवै ठाउँमा बच्चाको र पनि तिघ्रामा आफ्नो पनि तिघ्रामा आगा कोइला झऱ्यो भने तपाईँ पहिला कुन चाहिँ फाल्नुहुन्छ? आफ्नो फाल्नुहुन्छ, अनि मात्रै बच्चा हो। आफू बाँच्ने काम, आफू सुरक्षित हुने काम त्यो तपाईँ दिमागले नै आफ्नोपट्टि हात गइहाल्छ। बच्चालाई माया नगरेर होइन हेर्नुहोस्। त्यस कारण यो काम गरौँ। आज यो सचेतना कार्यक्रम भनेको चार कोसे झाडीलाई हामीले दिशा देखाउने मात्रै काम गरेका हौँ, अरू ठुलो केही पनि गरेका होइनौँ। एउटा अवसर पनि भयो, शिर साहबले स्वागत गर्न पनि पाइयो कार्यक्रमकै बेलामा, यो अर्थमा पनि खुसी छु। र अब तपाईँले फेरि हाम्रो के छ चलन, तपाईँहरू भन्दै आफूले जाने त भइगयो नि भने घरमा पनि कुरो गर्दैनौँ कि, घरमा कुरो गर्दैनौँ नि त। घर अब यहाँ कति श्रीमतीहरू हुनुहुन्छ, लोग्नेसित गर्थ्यो के भयो, त्यो सचेतन कार्यक्रम यस्तो रहेछ बुढो उस्तो रहेछ भनेर हामी कहिले भन्ने बानी छ? अथवा आफ्नो मिसेसलाई गएर भन्ने बानी छ? आफ्नो अथवा बालबच्चालाई गएर भन्ने बानी छ? औँलो एउटा अन्त देखाउँछौँ, चारवटा औँलोले आफूपट्टि फर्किरहेको हुन्छ। त्यसैले नगरपालिकाले दिशा पत्ता लगाइदिने काम गरेको छ, यति मिहिनेत गरेको छ। अरू कमी कमजोरी के छन् तपाईँहरू सल्लाह सुझाव दिनुहोस्। हामी तपाईँहरूको शासक होइन सेवक हौँ। मैले जहिले पनि भन्ने गरेको छु, फोनबाट दिनुहोस्, सारा गर्नुहोस् र तपाईँहरूले फेला पारेको कमी कमजोरी पनि सम्बन्धित निकायमा तपाईँहरूले भनिदिनु भने हामीले निर्मूल गर्न हामी सक्दैनौँ। मैले दोहोऱ्याएर भने यो बोर्डरबाटै उ गर्नुपर्छ। म एकचोटि बुटोलमा बसिरहेको थिएँ एकजना साथीको, बिहान नेपालीहरूले तरकारी बेच्दै आयो किनेन, अनि उतापट्टि एउटा बोर्डर पारिपट्टि एउटा आयो, त्यही गोलभेडा भाउ 50 रुपियाँ भयो 60 रुपियाँ भन्यो एक किलोको, उतापट्टि एउटा 15 रुपियाँ हुन्थ्यो, हामी सस्तोपट्टि लायौँ। तर त्यसले हामीलाई कति असर गर्छ भन्ने कुरा हामीले पत्ता लगाएनौँ कि, किनभने टोटल पोइजन हालेर 90% पोइजन हालेर ल्याएको हुन्छ अनि हामी सस्तो चाहिँ खोज्या हुन्छ, 20 रुपियाँ 30 रुपियाँ दामले। त्यो स्थिति छ। यसलाई हामी सबै सचेत हौँ, तपाईँहरू सबै सजग पनि हुनुहुन्छ। यसलाई कार्यान्वयनमा लिनको लागि नगरपालिका प्रमुख, उपप्रमुख, सिडिओ, एसपी, डिएसपीले मात्रै सक्दैन, टोटल तपाईँहरूको साथ दिनुपर्छ। त्यसलाई निर्णायक रूपमा लिएर जाने काम र न्यूनीकरण गर्नमा हामी सबै सहयोग हुन्छ। र मैले अर्को प्रेमलाल सरलाई भने त्यसमा तपाईँ उपभोक्ता मञ्च आउनुहोस्, हामी सङ्घ महासङ्घ जनप्रतिनिधि बसौँ, एउटा मिटिङ बसौँ काठमाडौँमा, र तपाईँले हामी जाउँ प्रधानमन्त्री कहाँ जाउँ। अस्ति एउटा काम भयो, आँप जति सबै बन्द गर्ने, त्यो राम्रो पक्ष हो, राम्रो राम्रो भन्नुपर्छ। विषादी थियो जम्मै लिएर आएर हाल्यो, तर त्यो कन्टिन्यू भयो कि भयो नि त। आँप मात्र होइन अरू तरकारीहरूमा हुन्छ कि हुँदैन त। उपभोक्ता मञ्चले तपाईँ हामी एउटा ठुलो डेलिगेसन जाउँ होइन भने सोच्दामा यो असर पऱ्यो भनेर सबैलाई चाहिँ हामीले आह्वान गरौँ त, को चुप लाएर बस्छ यहाँ? आज यो कुरो सिकाइन्छ भनेर हामीले धेरै कुरा सचेतना मात्रै भन्यौँ, यसरी नै सिकिन्छ भने भए यहाँ हलमै अट्दैन थियो आज धेरै मान्छेहरू। तर नआउने मान्छेलाई यो कुरो तपाईँले गर्दा अरूलाई पश्चाताप छ, अब चाहिँ त्यो कार्यक्रम कहिले हुन्छ, हामी पनि सिकिन जानु पाए हुन्थ्यो भन्ने त मनमा लाग्थ्यो। यदि तपाईँहरूले सेयर गर्नुभयो, तपाईँहरूले भनेदेखि यही कुराहरूमा आउनुभयो, यो कार्यक्रम सफलताका साथ सम्पन्न गर्नको निमित्त सहयोग गर्नुभयो, सबैलाई धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नीलकण्ठ।
यो उपभोक्ता सचेतीकरण कार्यक्रममा यहाँहरू आइदिनु भयो। यहाँहरूको निरन्तर हामीलाई सुझाव आवश्यक नै पर्छ, निरन्तर यहाँहरूको सहयोग पनि आवश्यक पर्छ। हामी सँगै सबैजनाले हाम्रो बजार, हाम्रो उपभोग्य चिज सही र राम्रो बनाउने हो भन्ने विषय आजको यो समग्र कार्यक्रमको निष्कर्ष रहेको छ। मैले यो कार्यक्रममा सम्पूर्ण प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो केन्द्रबाट आउनुभएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, हाम्रो नगर प्रमुख, नगरपालिकाको टिम, नगर प्रमुख सहित हाम्रो टिम लगायत सम्पूर्ण यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्ता खालका कार्यक्रमले हामीलाई थप अगाडि बढ्ने उत्प्रेरणा दिएका छन्। मैले अब ढिला नगरिकन यो कार्यक्रम आफ्नो भनाइ राखी, आफ्ना कुरा मन्तव्य राखी यो कार्यक्रमको समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति नीलकण्ठ नगरपालिकाको उपभोक्ता हित संरक्षण समितिका अध्यक्ष नगर उपप्रमुख दीपक विश्वकर्माज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
नेपालको संविधानको धारा 44 ले गुणस्तरीय वस्तु प्रयोग गर्न, उपयोग गर्न पाउने अधिकार र कसै काहीँ कसैलाई त्यो वस्तु प्रयोग गर्नबाट रोग अथवा त्यसले प्रयोग गर्दाखेरि हानि भयो भने उपचारको सहित, कानुनी उपचारसहित व्यवस्था गर्ने जुन मौलिक हकको रूपमा हाम्रो संविधानले हामीलाई त्यो अधिकार प्रदान गरेको छ, जुन अधिकारलाई हामीले र हाम्रो दैनिक जीवनमा जसरी प्रयोग गर्ने वस्तुहरू के कस्ता उपयोग गर्न योग्य छन् भन्ने पाटोमा सहित हामीले तपाईँको चाहिँ अझै पछिल्लो अवधिमा व्यापारको नाममा, बिचौलियाका नाममा र पैसा छिटो कमाएर धनी हुने नाममा जसरी हामीले खाने वस्तुहरूमा मिसावट, हामीले खाने वस्तुहरूमा जुन विषादीको प्रयोग, हामीले खाने वस्तुहरूमा जसरी तपाईँको चाहिँ अखाद्य वस्तुहरूको विभिन्न ढङ्गले प्रयोग गरेर हामीमाथि, उपभोक्तामाथि जुन ढङ्गको तपाईँको चाहिँ कहिलेकाहीँ हानि नोक्सानी पुर्याउने जुन वातावरण बन्दै गएको छ, यसलाई निरुत्साहित गर्दै त्यसका निम्ति आवश्यक कानुनी उपचार गर्ने तिनटै सरकारको प्रतिनिधि हामी यहाँ छौँ र हामीले आगामी दिनमा तपाईँले उठाउनु भएको सवालहरूलाई जसरी तपाईँको चाहिँ हाम्रो नगर स्तरीय बाल सञ्जालका भाइले पनि उठाउनु भएको छ। अहिले बालबालिकाहरू बजारमा विभिन्न लागु औषध लगायतका चाहिँ भेप प्रयोग गरेर जुन खाले वातावरण यसरी चाहिँ तपाईँको चाहिँ बनिँदै गएको छ बजार, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने पाटोमा पनि प्रश्न आएको छ। यी लगायत प्रश्नहरूलाई हामीले के भनेदेखि चाहिँ अहिले सल्लाह पनि भयो फेरि सिडिओ साहबसँग हामीले त पुनः फेरि बैठक बसेर कहाँ कहाँ कसरी हामीले के भने आएका सवालहरूलाई एउटा स्वच्छ ढङ्गले बजार अनुगमनलाई तीव्र बनाउने, सशक्त बनाउने र नियमित बजार अनुगमनलाई जारी राख्ने तिनटै सरकारको समन्वय भन्ने पाटोमा हामीले सोचेका छौँ। त्यो सल्लाह भएको छ। मैले आगामी दिनमा यही विषयवस्तुहरू जस्तै मासुको विषयमा जुन वधशालादेखि कतिपय मासुजन्य बिक्री पसलहरूको कुरा आएको छ, त्यसै तपाईँको चाहिँ अन्य दुध लगायतका चाहिँ विषयवस्तुहरू आएका छन्। यी उठेका विषयवस्तुहरूलाई आगामी दिनमा नियमित बजार अनुगमन मार्फत हामीले त्यसलाई के भनेदेखि स्वस्थ कर खानेकुरा हाम्रो दैनिक जीवनमा उपभोग गर्ने वातावरणका निमित्त हामी लाग्नेछौँ। म यही विषयवस्तु राख्दै कार्यक्रममा महत्त्वपूर्ण समय दिनुहुने विशेष अतिथिज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत आदरणीय प्रेमलाल महर्जन जो उपभोक्ताहरूको हितका निमित्त महत्त्वपूर्ण एउटा चाहिँ एउटा अभियन्ताको रूपमा, एउटा चाहिँ एउटा राज्यको दह्रो नागरिक, एउटा चाहिँ दबाब समूहको रूपमा जसरी आफ्नो आवाजलाई बलियो ढङ्गले उठाउँदै एउटा सिङ्गो नागरिकलाई, उपभोक्तालाई सचेत गर्दै लाग्नुभएको छ। उहाँलाई सिङ्गो टिमलाई म हार्दिक आभार एवं धन्यवाद सहित यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।